Hello guys, welcome back to my new vlog. So guys, long time फेरि आइसकेँ तपाईँको साथमा न्यू भ्लग लिएर, न्यू डेको साथमा। अनि अहिले चाहिँ म डिसिएम जान लागेको छु होइन। गाइज, सरी भन्न चाहन्छु त्यसको लागि, जसको लागि मैले केही समयमा कन्टिन्यू पाएको छैन मेरो भ्लगलाई होइन। गाइज, मैले जापानको आओमोरी केनबाट छु अनि जापानको आओमोरी केनमा चाहिँ भर्खर पानी परेर पानी बेसाएर आज होइन। अनि मैले टक्क लगाएर गएकोबाट आएँ। त्यसपछि आज मेरो जब थिएन, त्यसपछि जब नासी अनि जब छैन, त्यसपछि म जान लाग्छु अब डिसिएम। टक्क जाउँ गाइज होइन। म त जाएँ भने पनि एक्लै हिँड्छु कि, मलाई बाल लाग्दैन कि अब यहाँ यसरी हिँड्नु। फेरि मोबाइल यसरी चलाउन पाइँदैन है, तर मैले रुल्स तोडिदिएँ, त्यसको लागि सरी है। आइएम जापानिजको जापान गभर्मेन्टलाई I'm so sorry होइन, मैले तपाईँको रुल तोडेँ होइन। गाइज, अनि म यसो सर सर लगाएर यसरी भ्लग बनाउँदै साइकलमा हिँड्नुपर्छ। भोलि चाहिँ यसरी सर कारमा हिँड्न पाओस् कि, अनि यो मजा आउँछ लाइफमा। के प्रगति भने त्यो हो कि होइन। तर सपना चाहिँ देख्नुपर्छ मान्छेले। जब होइन एउटा सपना देखेर अगाडि बढ्छ नि, त्यो मान्छेलाई होइन मोटिभेसनको जरुरी हुँदैन कि, अरू मोटिभेट गराउनु पर्ने जरुरी हुँदैन। जब मान्छेले सपनाको भूत चढ्छ नि, सपनाको भूत चढेपछि जस्तो पनि रहर इच्छा चाहना मार्ने क्षमता राख्छ कि मान्छेले। त्यो चाहिँ ममा छ जस्तो लाग्छ होइन। कहिलेकाहीँ चाहिँ यस्तो लास्टै गाह्रो हुन्छ होइन, मैले गिभअप पनि गर्न मन लाग्छ कहिलेकाहीँ, तर पनि होइन, मैले देखेको सपना हो, म आफै एक्लै भए पनि पुरा गर्नुपर्छ जस्तो आँट आउँछ। त्यसपछि गाइस अलिकति मेरो स्वर चाहिँ सुनिरहेन होला, तर पनि घन्टी चाहिँ बजिरहेन। अनि त्यसपछि मेरो स्वर खासै सुनिरहेन होला, तर पनि मैले बोलिरहेको चाहिँ प्रष्ट छैन, किनकि हावाहरू चलिरहेको नि त। अनि मेरो घाँटी चाहिँ ढ्याप्पै बसिरहेको छ गाइस, बोल्न गाह्रो भइरहेको मलाई है। अनि के भन्ला नि भनेपछि होइन, नेपालमा चाहिँ मैले चाहिँ न्युजहरू सुन्न छोडिदिएँ है। अनि त्यसपछि मैले आजभोलि फेसबुक पनि चलाउँदिनँ है, ओन्ली वान युट्युब। खास इङ्ग्लिस पनि बोल्न आउँदैन मलाई। युट्युबमा तर अब मेरो फोकस एकदम युट्युबमा हुन्छ नि, थोरै पढाइमा होइन। मलाई जसरी भए पनि पढाइलाई थोरै इम्प्रुभ गर्नु छ नि। मेरो निहुङको चाहिँ एकदम लास्टै बिग्रिरहेको गाइस आजभोलि होइन। मैले त्यस्तो टकिङ पनि गर्न सकिरहेको छैन होइन, मेरो टिचरहरूसँग पनि म टकिङ गर्न सकिरहेको छैन। एकदम निहुङको चाहिँ लास्टै खस्केछ, त्यो भएर थोरै म टेन्सन पनि छु होइन। अनि म त अब केही टाइम चाहिँ म मस्त लगाएर आफ्नो सेल्फ रेस्पेक्ट, आफ्नो सेल्फ, अनि त्यसपछि आफ्नो पढाइलाई फोकस गर्छु है, आफ्नो गोललाई फोकस गर्छु। अनि त्यसको लागि चाहिँ मैले मेरो समय बिना काम व्यर्थै खेर जाने समय, खेर जाने चिजहरू चाहिँ मैले फोकस गर्न छोडिदिएँ होइन। मैले केही टाइमको लागि चाहिँ फेसबुक छोडेँ। त्यसपछि अनि नेपालको यस्तो झिँगा आउँछ यहाँ। केही टाइमको लागि मैले फेसबुक छोड्दैछु होइन। अनि त्यसपछि केही टाइमको लागि मैले टिकटक पनि छोड्दैछु, ओन्ली मैले युट्युब चलाउँछु। त्यसपछि युट्युबमा पनि त कसरी हुन्छ, मलाई कन्टेन्ट क्रिएट गर्न आउँदैन कि त्यस्तो राम्रोसँग होइन। अब एक वर्ष भयो मैले कन्टिन्यू गरेको होइन। जापानिज भाषा पनि, जापानिज आउने मान्छेहरूले, जापानमा आउन चाहने साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ, अलिकति मिनिङ पनि वर्ड ज्ञान होस् होइन। म नेपाली पनि भनिदिन्छु कि अलिअलि यसो निहुङको पनि छिराइन्छ होइन। म चाहिँ एक वर्ष अगाडिदेखि नै युट्युब चाहिँ एकदम रेगुलरिटी दिइरहेको छु युट्युबलाई होइन। अनि 私は1年前から YouTubeのビデオずっと続けています। अनि त्यसपछि अघि भनेको भयो कि। अनि अहिले म डिसिएम जान लाग्छु गाइज। अनि यहाँ त्यसरी मोबाइल चढाएर यसरी हिँड्नलाई मनाइ छ होइन, जरिवाना लाग्न सक्छ होइन। तर यो गाउँ एरिया भएर त्यति मतलब छैन होइन, खानकेन यो। अनि नत्र त होइन एकदम जोखिम हुन्छ यसरी साइकल चलाएर हिँड्नु मिल्दैन गाइज। मेरो खुट्टा चिलाइकिन हो। म खाइ फाइनल गाइज म डिसिएम आएको छैन। टक्क लगाएर म अहिले चाहिँ चिकन नखाएको कति भइसक्यो होइन, पैसा नभएर होइन। खान त मन लाग्छ होइन, तर पनि त्यसरी किन्न जाँदाखेरि ट्याक्कै गएको फी याद आउँछ कि जल्दी जल्दी होइन। अब जापान आयो भनेर छोराले होइन एउटा आफ्नो गएको फी पनि पुऱ्याउनु नसक्दाखेरि एकदम गाह्रो भइरहेको मलाई। किनकि अब मैले दुबई महिनामा जसै पनि गएको फी 7 लाख दिनुपर्ने हुन्छ, 7,50,000 होइन। अनि यहाँ 7,50,000 मैले पुऱ्याउन सक्दिनँ कि, अनि 2 लाख जति मैले नेपालबाटै मगाउनु पर्ने हुन्छ होइन। अनि त्यो कुरामा चाहिँ धेरै चिन्ता लाग्छ कि मलाई, एकदम टिस लाग्छ कि। आजसम्म यत्रो भइसक्यो एउटा होइन, बाउ आमाको लागि एउटा केही गर्नै सकेको छैन कि मैले होइन। जति गरेँ गरेको छु त्यो होइन, त्यो आफ्नो खुसीको लागि गरेको छु होइन। तर पनि मैले त्यति दुःख त बनाएको छैन होइन, बाबाआमालाई फ्यामिली मबाट खुसी नै छ, तर पनि पैसा बिना त अरू केही छैन कि। म पैसाको कारणले जापान आएको, तर पनि मलाई यो 2 वर्ष लस भयो होइन। ठिकै छ गाई, 2 वर्ष लस भयो हुँदैमा केही छैन होइन। मैले जीवनमा आजसम्म नभोगेको चिजहरू भोगेँ होइन। म लाइफले मलाई स्ट्रङ बनायो होइन। एक्लै पनि बाँच्न सिकेर छ ल हेर्नु, मलाई साथी चाहिएको छैन त अहिले, म एक्लै पनि जहाँ पनि जाए भइरहेको छैन।
अनि यही हो गाइस, लाइफमा एक्लै उभिन सिक्नुपर्छ, कोही साथ हुँदैन होइन। जो साथ दिन चाहन्छ उसलाई चाहिँ सधैँ पनि सधैँभरि साथमा लिएर हिँड्ने होइन, जो साथ दिन चाहँदैन उसलाई जबरजस्ती नगर होइन। लाइफ आफ्नो आफ्नो लाइफ हो, आफ्नो स्वतन्त्रता हुन्छ होइन आफ्नो। अनि त्यसमा कसैको पनि आफ्नो लाइफ जिउनको लागि तपाईँले कसैको लाइफमा त्यसको टर्चर गर्नु हुँदैन। अब मैले भन्नु खोजेको कुरा के भने चाहिँ सिधा कुरा, तपाईँसँग जो खुसी छ त्यसलाई राख्नुहोस् होइन, जो खुसी छैन तपाईँबाट उसलाई जबरजस्ती नगर्नुहोस् होइन। तपाईँसँग बस्न चाहन्छ त भने तपाईँ जस्तो छ होइन, तपाईँ जस्तो सुकै सिचुएसनमा होस्, तपाईँ धनी गरिब राम्रो नराम्रो जस्तो सुकै मान्छे हो भने तपाईँले एक्सेप्ट गरेर त्यो मान्छे तपाईँसँग खुसी हुन चाहन्छ भने होइन, म यो मान्छे जेसुकै होस् मलाई यो मान्छे लाइफमा चाहे, यो मान्छे मेरो साथमा भयो भने मेरो लाइफ चल्छ, जस्तो भए पनि म यो मान्छेसँग लाइफ बिताइदिन्छु भन्ने मान्छे आयो, तपाईँले साथ सपोर्ट दिने मान्छे आयो भने आयो होइन, अनि त्यसलाई साथ लिएर हिँड्नु होइन। पछि सक्सेस भए पनि उसलाई साथै राख्नु, कहिले पनि नछोड्नु, कहिले पनि उसलाई चिट नगर्नु होइन। यदि तपाईँसँग त्यो मान्छे खुसी छैन होइन, तपाईँको कारणले मात्र त्यो रिलेसनसिप अथवा कुनै अब सम्बन्ध कुनै त्यो चलिरह भने तपाईँ छोडिदिनुहोस् कि त्यहाँनिर एकदम फ्री छोडिदिनुहोस् उसलाई होइन। तपाईँले कर नगर्नु जबरजस्ती, किनकि जबरजस्तीले छ नि चल्दैन कि के चल्दैन, भिख मागेर के चल्दैन भन्ने कुरा त थाहा छ गाइस। रात परिसक्यो होइन, आजको यो सर्ट भ्लग यति नै राखौँ है। भ्लग सर्ट भयो, भ्लग लङ भयो, तर नाम चाहिँ सर्ट भ्लग दिएँ। सरी गाइस, म फेरि नेक्स्ट भ्लग लिएर आउँछु होइन। यस्तै यस्तै कुराहरू धेरै आउँछन्, तर अरूलाई ज्ञान दियो भन्दा होइन, मैले जे भोगेको छु त्यो चाहिँ तपाईँहरूलाई भनिदिन्छु कि म, किनकि मैले भोगेको चिज अरूले मैले दुःख पाएको चिज अरूले नपाओस् कि भन्न चाहन्छु कि म चाहिँ। अरूलाई बाई है त, टेक केयर।